नमस्कार झोडले, म हिराले स्वागत छ हजुरहरू मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र अनि भगवान्को कृपाले एकदम आरामै सकुशलै फिट एन्ड फाइनै छु साथीहरू। आजको भिडियो चाहिँ एकदम स्पेसल रहेको छ है साथीहरू, अन्तसम्म हेर्न नभुल्नु होला। के छ भन्ने कुरा त मैले आज चाहिँ थम्बनेल, हाइलाइट, टाइटल पनि राख्दिनँ, जे छ सर्लक्क राख्नेछु। त्यही हो। सर्वप्रथम त म चितवन माविको सम्पूर्ण परिवार साथै चितवन माविको इसिए हेड यानि कि अतिरिक्त क्रियाकलापको प्रमुख श्री देवी श्रेष्ठ मगरज्यूलाई एकदम हृदयदेखि नै हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। सम्पूर्ण हामी चितवन नेपाल मगर सङ्घ, नेपाल मगर महिला सङ्घ जिल्ला समन्वय समिति चितवन र हाम्रो चन्द्र एकता मगर महिला आमा समूहको तर्फबाट। र साथीहरू, मैले एउटा कुरा भन्छु है हजुरहरूलाई सुक्क लाएर, के भन्दाखेरि महिला गृहिणीलाई हजुरले कसरी बुझ्नुहुन्छ, कुन कुन नजरले हेर्नुहुन्छ, महिलाको भूमिका के हो, महिलाले निभाउनु पर्ने काम कर्तव्य के हो, कसरी बुझ्नुहुन्छ? त्यो त सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ। त्यही हो। त्यसमध्येमा मेरो पनि एउटा आफ्नो सोचाइ फरक छ। मेरो सोचाइ चाहिँ हजुरहरूको अगाडि मैले पस्किन चाहन्छु। त्यही हो साथीहरू, एउटा महिला भनेको, एउटा गृहिणी भनेको एउटा फ्याक्ट्री यानि कि एउटा उद्योग हो जस्तो लाग्छ के। जुनै एङ्गलबाट हेरे पनि महिला त महिलै हो, एउटा उद्योग नै हो नि त। एउटा सृष्टि चलायमान गर्ने पनि एउटा महिलै हो, होइन त? हो। अनि जस्तो सृष्टि भन्नाले बाल बच्चा जन्माउने, हुर्काउने, बढाउने, पढाउने यावत कुराहरू महिलाले गर्ने हो नि त। गर्नुहुन्छ होला, सायद पुरुषहरूले पनि गर्नुहुन्छ होला, एकाधी पुरुषहरूले पनि गर्नुहुन्छ होला, त्यो कामहरू मान्छु म, गर्नुहुन्छ, नगर्ने होइन। तर पनि 100मा 95 त महिलाले गरेको हुन्छ जस्तो लाग्छ मेरो बुझाइमा है साथीहरू। सबैको मेरो जस्तो सोचाइ चाहिँ नहुन सक्ला। त्यही हो, मैले कुन मानेमा, कुन अर्थमा महिलालाई उद्योगको नजरले, उद्योग हो उद्योगको नजरले हेर्छु भन्दाखेरि, जसरी एउटा बच्चालाई जन्म दिन्छ अनि त्यो बच्चालाई हुर्काउनेदेखि, बढाउनेदेखि, पढाउनेदेखि, पालन पोषण सबै कुरा गरेर अनि त्यो बच्चालाई, एउटा बच्चालाई कुन दिशामा लग्ने, के बनाउने, कुन भन्नाले कस्तो तरिका, कस्तो बच्चालाई कस्तो बनाउने भन्ने कुरो सबै अभिभावक त आमाकै हुन्छ नि त। त्यस कारणले एउटा महिलाले जसरी एउटा गिलो माटोलाई कसरी कुन कुन आकार दिने, एउटा भन्नाले के भन्छ, कुन आकार दिने हो त्यो भन्ने कुरा त त्यो माटोको भाँडो बनाउने मान्छेलाई थाहा हुन्छ नि। त्यस्तै हो एउटा महिला भनेको पनि आफ्नो बच्चालाई के बनाउने, राम्रो बनाउने, नराम्रो बनाउने, कुन कस्तो बच्चा बनाउने भन्ने कुरा त एउटा आमाको, एउटा गृहिणीको हातको कुरा हो। त्यसैले 100मा 100% म महिलालाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा के भन्छ मियो, एउटा बच्चालाई, एउटा घरलाई कसरी धान्ने, कस्तो बनाउने भन्ने जिम्मेवारी चाहिँ महिलामा हुन्छ जस्तो लाग्छ। त्यसैले जे बनाउनु छ हामी एउटा आमाले बनाएको, पढाएको, हुर्काएको बच्चा त बन्छ, डक्टर बन्छ, इन्जिनियर बन्छ, पाइलट बन्छ, एउटा उद्योगपति बन्छ, एउटा व्यावसायिक बन्छ, एउटा शिक्षक बन्छ, होइन र? एउटा आमाले बनाएको, आमाले उत्पादन गरेको होइन त? त्यो मानेमा मैले एउटा महिलालाई चाहिँ के भन्छ एउटा उद्योग मान्छु के। जसरी एउटा उद्योगमा एउटा फ्याक्ट्रीमा जति सामान जति वस्तु उत्पादन हुन्छ त्यो वस्तु हरेक मानिसको जनजीवनमा दैनिकी उपभोग गर्ने वस्तु हो। त्यस्तै त्योभन्दा अझै उच्च स्तरको हामी त एउटा भन्नाले स्वचालित एउटा उद्योग हो जस्तो लाग्छ कि उद्योग त जब स्वचालित होइन नि त, मान्छेले बनाएर बन्ने चल्ने हो नि त। हामी भनेको त एउटा स्वचालित आफ्नो बुद्धि विवेक आफ्नो दिमागले भ्याएर गर्ने हो, गरेर दिमागले सोचेर गर्ने हो नि त। त्यही भएर मेरो बुझाइमा चाहिँ के अरे गृहिणी भनेको एकदम ठुलो भूमिका, गृहिणीले ठुलो भूमिका निर्वाह गरेको हुन्छ। एउटा देश एउटा घर परिवार बनाउनेदेखि लिएर देश बनाउनेदेखि लिएर समाज बनाउनेदेखि लिएर महिलाको चाहिँ एउटा गृहिणीको चाहिँ ठुलो भूमिका हुन्छ। त्यस कारणले कसैले पनि कसैलाई होच्याउने कुरा गलत नजरले नहेरौँ। सबैलाई जुन काम कर्ममा लागेको भए पनि सबैलाई हरेक जात वर्ग हरेक पेसामा आबद्ध भएको मान्छेलाई एउटा इज्जत अनि सम्मान गर्न र दिन सकौँ भन्दै मेरो भिडियो चाहिँ अन्तसम्म हेर्नुहोला। र आजको भिडियो चाहिँ छोटो मिठो हुनेछ। मैले धेरै बकबक गरेँ कि नभन्नुहोला, छोटो मिठो त्यहीँ स्कुलको गर्नेछु। त्यस्तै हो, स्कुलमा चाहिँ धेरै बनाउन नि मिल्दैन, जे भए पनि मैले म्यामहरूसँग अनुमति मागेर बनाउने छु। र त्यही हो साथीहरू, जे भयो नि जस्तो भयो नि मैले खास भिडियो बनाउनुको कारण चाहिँ लगभग 5-6-7 मिनट भइसक्यो। म भिडियो अरूभन्दा म धेरै बोलेँ कि किन भन्दाखेरि मैले चाहिँ खास भिडियो बनाउनु मलाई उनै थिएन कि एउटा विचार केही थिएन। मलाई केही तौर तरिका मलाई अनुभव केही थिएन। गर्दै जाँदा गर्दै गर्दै जाँदा भन्नाले अब एउटा दुइटा गर्दै जाँदाखेरि ए बनाउनु पर्छ के हो जस्तो मात्रै लाएर बनाएको। त्यो पनि अहिलेको यो नेपालको एउटा परिवेशमा हेर्दाखेरि नेपालमा बस्ने मान्छे म्याक्सिमम् कस्तो मान्छे बस्छ भन्नाले अब जसको भन्नाले एकाडेमिक क्षेत्रमा अलि कमी कमजोरी छ, जो अलि बुढाखाडा छ, जो अलि भन्नाले के भन्छ कमजोरी अवस्थाको छ, त्यस्ता मान्छे मात्रै बसेको हुन्छ नि त। त्यही भएर जति बलिया बाङ्गा पढेका लेखेका एजुकेटेड शिक्षित मान्छे त सब बाहिर विश्वभरि छरिएर बसेको हुनुहुन्छ नि त हाम्रो नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू। त्यही भएर मैले बनाएको भिडियोहरू चाहिँ मेरै सर्कलको मेरै सेरोफेरो मेरो उमेरको दिदीबहिनीहरूले चाहिँ मन पराउनु भएको छ। र विशेष गरी उहाँहरूको लागि आफ्नो देशको सम्झना, आफ्नो इष्टमित्रको सम्झना र आफ्नो गाउँठाउँको प्यास मेटाउनको लागि मात्रै हो कि जस्तो लाग्छ मेरो बुझाइमा के। त्यही भएर विशेष गरी हजुरहरूलाई मेरो दिदीबहिनी र इष्टमित्र र जो विदेशमा हुनुहुन्छ नि उहाँहरूले मैले चाहिँ त्यो मेरा बाबा ताम झाम गरेर केही हुँदैन, ऱ्यान्डमली जे जान्छ मैले जे गरिरहन्छु मेरो दैनिकीमा जे लागु हुन्छ मैले मेरो डेली रुटिनमा के हुन्छ त्यो मात्रै अपडेट गरेको हुन्छु। त्यही भएर अन्यथा चाहिँ नलिनु होला भन्दै मेरो भिडियो चाहिँ अन्तसम्म हेर्नु होला है त। धन्यवाद।
कसले हो फोटो खिच्छु भनेर ल आऊ मिलाएर खिच्छु ल आइज एकजना।
अनि यसरी मोड्नु, टक्क यसो बिचमा सेन्टरमा पारेर यसरी मोडिदिनु। यता हेर्नुभयो, यसरी मोडिदिनु के, टक्क यसरी यस्तो गरेर अनि मोडिदिनु कि, यसरी मोडिदिनु यसरी।
ले खिच्दै एकजना आउँछ, खिच्छ त अन्त है, सबै घुमाऊ है म पनि।
देखिए गाइस, ये हम हैं और ये हमारे साथी लोग हैं। ल ल ल, यो हाम्रो।
कतिवटा भयो यहाँ? कतिवटा भयो?
त्यहाँ 8, यहाँ 12 अनि
ल तिमीहरू आउने मात्रै त हो। यी हाम्रो बाबु हिरो हिरो छ नि हाम्रो। कतिवटा भयो अरे बाबु? सेकेन्ड बोय हो है मेरो ग्रुपको।
यहाँ 12 भयो म्याम, त्यहाँ 8।
अँ होइन, ल ल ठिक छ।
12वटा म्याम, 12वटा। 18वटा है हामीसँग टोटल।
18वटा छ त्यहाँ। खोइ कस्तो छ?
बनाएको हेर्नु नि,
खोइ यो त
हेर्नु नि।
9 क्लासको ठिटाहरूले बनाएको, 9 क्लासको इन्जिनियरहरूले बनाउनु भएको कि?
ए सरकार
ल
यसमा भात खाने, यसमा पानी खाने, यो जाल खाने कहाँ?
हाम्रो बाबुले ल ठिक छ। ल स्याबास। अँ यो त मैले बना होला, यो मैले बना होला जस्तो लाग्छ क्या। ल ठिक छ, राम्रो छ। अँ ठिक छ। कतिवटा भयो नानी? 15। 15। ल ठिक छ। ऊ सेकेन्ड बोय हो है, सेकेन्ड। ल यो त भएन। यो के बनायो तिमीले? यो अलि मिलेन हो। ल ठिक छ। कतिवटा भयो?
मैले बनाएको दिमाग सबै ठिक आयो कि।
कतिवटा भयो? ऊ यहाँ ल फर्स्ट हुने यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ। खै खै त हजुरहरूको लगिसक्यो। 9 क्लासको नानीहरूले।
हाइएस्ट रेकर्ड हाम्रो है।
खै अह होइन, के अरे
तरकारी अचार सब खाने है यहाँ।
सङ्ख्यामा हो कि गुणस्तरमा हो?
21वटा हाने है हामीले, सब हामीले बनाएको।
ल ल यहाँ चाहिँ दिदीबहिनीहरू गफ गाफ गर्दै हैरान छ। अब देवी म्याम जाडो भएर टोपी लाएर। ओ रूपाले झन् मुखै छोपे। ए रूपा, रूपा यता यता कुरा सुन त, तिमी आज एक दिन भयो भने म्याम बने है चितवन माविको, गर्व मान्नुपर्छ। अँ त्यही त, त्यही त हो नि। ल ऊ यहाँ चाहिँ टप्परी बट्टा बट बट
के गर्ने अब बत्ती बाल्नु सिकाउने भन्थ्यो नि, त्यही होला अब।
ऊ यहाँ चाहिँ म्याम, अर्को म्याम चाहिँ गेम खेलेर धमार धुसी। ए धमार क्यान्डी क्रस।
टाइम पास।
आमामा कति कति पुरे खाऊ?
6580।
म त कहिले नि हेर्दैन। ल हाम्रो छ्यामाले चाहिँ यहाँ टपरी लाएर, एउटा टपरीको पात पुग्ने छ त छ्यामा हो। ओ पार्वती भदैनी हजुर, आज एक दिन त हामी त म्याडम बन्यो है। म्याडमको अनुभव कस्तो रह्यो त? मजा लाग्यो?
मलाई त कसैले म्याम अरे, कसैले आमा अरे।
आज के भयो त? आज झन् तिमी मेन हिरोइन भयो त। ल आज उयो अब काम गरेर हामी खाजा खाँदैछौँ है साथीहरू। ल सुरु सुरु सुरु। ल
नयाँ मामु
हमारा खाजा चाहिँ यता है, इधर है हो नि।
स्टिच सिकाउनु पर्छ, स्टिच।
अर्को नेक्स्ट कार्यक्रमको लागि के के गर्ने भनेर छलफल गर्दै हुनुहुन्छ यहाँ
हो कि त्यही सिकाउनु सियो धागो।
हाम्रो म्यामहरूले।
त्यो चाहिँ धागो ल्याउनु पर्छ अनि त्यो कोराको अलिक बाक्लो खाले, अलिक बाक्लो मोटै कपडा के कपडा पनि एक एक पिस।
सियो त्यही त
अनि पहिला त स्टिच सिकाउने, अनि त्यहाँबाट बटनहरू गरेर बटनहरू बनाउने, बटनहरू।
स्टिच सिकाउने यता चाहिँ हामी चाहिँ स्कुलमा छौँ के। आज यो चितवन माविमा हामी आउँदैछौँ। यहाँ चितवन माविको बिल्डिङ छ।
टालोमा यत्रो यत्रो पिस त्यही गरौँ है त। कुन त पिस कपडा दिने?
ल त्यता
अरू त्यो बुट्टे भन्दा सादा टालो भए स्टिच पहिला सरसरी स्टिच सिकाउने। पहिला अरू स्टिच सिकाउनु पर्दा सिधा स्टिच र चेन स्टिच, चेन स्टिचमा चाहिँ बटन होललाई चाहिँ चेन दुईवटा स्टिच भए हुन्छ।
आजको हाम्रो म्यामहरू यहाँ आउनुहुन्छ है। म्यामहरू हो कि होइन? आज एक दिनको सरकारी स्कुलको चितवन माविको म्यामहरू है यो सबै। मिना, तिम्रो परिचय देऊ ल, तिमी के हो आजको एक दिनको लागि?
म यहाँको आजको के भन्यो के टिचर अरे?
इसिए हेड, इसिएको टिचर भन न,
इसिएको टिचर।
अतिरिक्त क्रियाकलापको। ल यहाँ चाहिँ हामी चाहिँ म पनि आजको टपरीको टिचर, टपरी टकको।
टपरीको टिचर।
यहाँ बच्चाहरू छन्, खेल्दैछन्। अब यता हाम्रो म्यामहरूलाई कुरा छ्यामा, आज एक दिनको टिचर बन्यौँ है हामी। हजुर, चितवन माविको टिचर।
कपडा सिलाउने अरू त के हुन्छ राम्रो
ल ल होइन, आज एक दिन बन्नु पाउनु पनि ठुलै कुरो हो होइन?
सधैँ बन्नु पाए त्यो हुन्थ्यो नि। ठुलो कुरा हो क्या।
ल
अरू त के म्याम बन्न सक्छ र होइन?
हामी पनि यहाँ त नि यहाँभित्र बस्नु त पायो, हेर्नु त पायो।
त्यही त, त्यही रमाइलो भयो, त्यही हो। बुढाहरूसँग खेल्दैछन्, क्रिकेट खेल्दै हो कि के के,
बुढाहरूसँग बच्चाहरूसँग
घर गएर सुतेर बस्नु।
त्यही त।
बल्ल नखाँदा
केही न केही त होइन, एउटा न एउटा कुरा त बुझिन्छ नि होइन? आएपछि
अब अस्ति नै खिची
खिच्ने हो। ल आउनु नि त,